सडक विभागको समन्वयमा महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 8 मिटर भन्दा बढी चौडा भएका विभिन्न स्थानका सडक निर्माण तथा विस्तार थालेको 6 वर्ष भएको छ। सडक विभाग अन्तर्गतका 5 कार्यालयले निर्माण थालेका विभिन्न सडकहरूको कुल दूरी 318 किलोमिटर छ, तर अहिलेसम्म 160 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। यही गतिमा सडक निर्माण हुँदै गए बाँकी कामका लागि अरू 6 वर्ष लाग्ने देखिन्छ। सडक विस्तारको काममा सर्वसाधारणको अवरोध, राजनीतिक दबाव र मुद्दा मामिलाले समस्या पारेको सडक विभागले जनाएको छ।
अहिलेको अवस्थामा त निल्नु न अकल्नुको अवस्थामा छ, किनभने हामी कतिपय सबै सडकमा ठेक्कापट्टा लागिसकेको छ। झन्डै आजको दिनसम्ममा हाम्रो सडक विभाग अन्तर्गत सङ्ख्यात्मक रूपले 102 जनाको मुद्दा विचाराधीन छ अदालतमा। त्यो निर्णय नआउन्जेलसम्म हाम्रो स्टे अर्डर जारी भएको अवस्थामा चाहिँ सम्मानीय अदालतको हामी निर्णय पर्खिरहेछौँ।
यसरी सडक विस्तार तथा निर्माण काम ठप्प प्राय हुँदा अस्तव्यस्त देखिएको सडक कुरूप मात्र होइन, सर्वसाधारण धुलोबाट ग्रसित छन्। सर्वसाधारण यात्रुहरू धुलो र हिलोको मारमा परेका छन्। सडकमा पाइप बिछ्याउने, ठाउँ ठाउँमा भल्भ च्याम्बर बनाउने, पानीका पाइपहरू मर्मत तथा सम्भार गर्ने, विद्युत तथा टेलिकमका पोलहरू स्थानान्तरण गर्ने तथा विभिन्न खाल्डाहरूले यात्रुहरू आजित छन्।
सडकको ट्राफिक जाम भयो, अन्य प्रदूषण भयो, एकदम निकै नै छ। हाम्रो देशमा विकास भनेको यति सानो पनि छैन।
अब यहाँ प्रदूषणको समस्या छ, बाटो अप्ठ्यारो छ, यहाँ सडक पार गर्नु पनि अप्ठ्यारो भइरहेछ, विकास छैन हैन। नेताहरूले यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्छ, केही गर्दैन।
चक्रपथभित्र धमाधम निर्माण भइरहेका तथा भइसकेका कतिपय सडक बनाइ नसक्दै मेलम्ची खानेपानी योजनाले बिगारिदिएको छ। यस्तै भद्रगोल अवस्था र निर्माणको यस्तै सुस्त गति कायमै रहने हो भने काठमाडौँमा सडक विस्तारको योजना सम्पन्न गर्नै कठिन हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठको साथमा अमृता अर्याल, काठमाडौँ।